नमस्कार, कार्यक्रम सूक्ष्म दृष्टिमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, व्यवस्था परिवर्तन भएपछि पहिलो पटक आम नेपाली जनतालाई सरकार छ कि भन्ने, राज्य छ कि भन्ने अनुभूति भएको अवस्था छ। मैले आज यो विषय किन उठाएको छु भने विशेष गरेर 62-63 को आन्दोलन 10 वर्षे सशस्त्र द्वन्द्व हुँदै यहाँसम्म आउँदाखेरि मुलुक जुन परिवर्तनमा व्यवस्थामा मुलुक दौडिराखेको छ, आम जनता निराश थिए। नेपालमा मात्र होइन, विश्व नै यति बेला निराश भएको अवस्था छ। विशेष गरेर नेपालीहरूलाई समाजवादको बाटोमा अगाडि बढाउने कसम खाएका दलहरूले समाजवाद सँगसँगै नेपालमा युवाहरू उत्पादन गरेर विदेशतिर पठाउने गरेका छन्। त्यही विदेश जहाँ नेपाली सुरक्षित छैनन्, युवाहरू सुरक्षित छैनन्। पछिल्लो समयमा इजरायल र प्यालेस्टाइन बीचको युद्ध, विशेष गरेर गाजा क्षेत्रको युद्धमा इजरायलमा पढ्न गएका, कृषि पढ्न गएका विद्यार्थीहरूमध्ये 10 जनाको अकालमा ज्यान गयो। ज्यान गइसकेपछि इजरायलमा कामका लागि गएका र पढ्नका लागि गएका व्यक्तिहरू बङ्करभित्र लुक्न बाध्य भए र आम नेपालीले भने, ए सरकार तिमी कहाँ छौ, कमसेकम ती विद्यार्थी र नेपालीलाई उद्धार गर। धेरै आवाजहरू सुनियो। सरकारले जनताले बोल्ने बित्तिकै जाने कुरो भएन, त्यहाँको नियम कानुन पालना गर्नु पर्यो। अन्ततः नेपाल सरकार इजरायलमा विमान पठायो र 254 जना विद्यार्थीहरू पहिलो लटमा घर फर्किएका छन्। धेरै खुसी थिए, भित्रभित्र त्रास पनि थियो, आफन्तहरूको हर्षका आँसु देखिएका थिए विमानस्थलमा। यो विषय मैले किन कोट्याएको छु भने दुःख पाएका नेपालीलाई उद्धार गर्नको लागि जसरी विमान पठाइयो इजरायल र अझै बाँकीलाई पनि ल्याउने जुन प्रपञ्च सरकारले गरेको छ, यो विषयप्रति आम जनताले सरकार भएको अनुभूत गरेका छन्। व्यवस्थामा राज्यले जनतालाई गर्ने माया यो रहेछ भन्ने अनुभूत गरेका छन्। यो अनुभूत सँगसँगै अर्कोतर्फ देशभित्र भने तिनै दलका नेता हुन् र तिनै दल हुन् अहिले लडिराखेका छन्। केन्द्रमा मात्र होइन, प्रदेशमा पनि। कोशी प्रदेशमा सरकार कसको बनाउने भनेर गठबन्धनका दलहरू कुरा गर्दै गर्दा गठबन्धनभित्रैबाट दुईटा उम्मेद्वार उठेका छन्। यसले सङ्घीयतामाथि प्रश्न खडा गरेको छ। अर्थतन्त्र त्यस्तै जर्जर बन्दैछ र अब चाडपर्व पनि नजिकिँदैछ। घटस्थापना आउन धेरै दिन बाँकी छैन। यो अवस्थामा अब नेपालको राजनीति कसरी अगाडि बढ्ला? अस्ति भर्खरै मात्र अमेरिका र चीन भ्रमण सकाएर आउनुभएका प्रधानमन्त्रीले अन्तर्राष्ट्रिय सम्बन्धलाई कसरी हेर्नुभएको छ र विशेष गरेर शान्ति प्रक्रियाको पाटो अब कसरी टुङ्गिएला, आज म यिनै पेरिफेरीमा रहेर कुराकानी गर्नेछु। मसँग हुनुहुन्छ सरकारका पूर्व मन्त्री, नेकपा माओवादी केन्द्रका नेता शिवकुमार मण्डलसँग आज म कुराकानी गर्नेछु। स्वागत छ सर। आरामै हुनुहुन्छ?
आराम।
अब दसैँ पछि नै होला भेट। अब आउँदै गरेको पर्वको तपाईँलाई धेरै धेरै शुभकामना।
तपाईँलाई पनि धेरै धेरै सब परिवारलाई विजयादशमीको शुभकामना छ।
ओके, अब त्यसो भए म अब पोइन्टमै आउँछु।
ठिक छ।
पछिल्लो पहिला सरकारबाट जाउँ। पछिल्लो सरकारको कदमका विषयमा नेतृत्व तपाईँहरूले नै गरिराख्नु भएको छ, तपाईँकै नेतृत्वले नेतृत्व गरिराख्नु भएको छ गठबन्धनको तर्फबाट। यो सरकारको कामलाई तपाईँले कसरी मूल्याङ्कन गर्नुभएको छ, एउटा पार्टीको कार्यकर्ता, नेता र गठबन्धनको सदस्यको नाताले?
अब अहिलेको सरकारले गरेको जे जति कामहरू छ यो निकै सहज सरल र चाहिँ एकदम सजिलो गरिकन गरेको अवस्था छैन। जटिलताकै बिचमा यो सरकारले आफूले यो सरकारमा नेतृत्व लिँदै गर्दाखेरि हाम्रो अध्यक्ष आदरणीय कमरेड प्रचण्डले जे बोल्नुभएको थियो, मैले यो अन्तिम विकल्पको रूपमा अथवा म एउटा केही देखाउन सक्ने र केही गर्ने नेपाल र नेपालीका निम्ति केही गर्न सक्ने ममा हुटहुटी छ र म यो सरकारको माध्यमबाट केही गर्छु भन्ने उहाँले सङ्कल्प पनि गर्नुभयो। र मलाई लाग्छ त्यो उहाँले बोलेको कुराहरू अहिले यो अवधिमा जति अहिले सरकार गठन भएदेखि अहिलेसम्मको अवधि हेर्दाखेरि उहाँले जे जति कदमहरू चाल्नु भएको छ नेपालका निम्ति नयाँ र साँच्चै नेपाली जनताले चाहिँ अपेक्षा गरे जस्तै चाहिँ केही कुराहरूको प्रारम्भ भएको छ। यद्यपि यो सरकार त्यति सहज छैन। यो सरकार यो गठबन्धनभित्र पनि नेपाल सरकारको चाहिँ प्रधानमन्त्रीको हैसियतले र मन्त्रीमण्डलले गर्न सक्ने धेरै कुराहरू तपाईँको हाम्रो अध्यक्षले सोचे जस्तै अथवा हाम्रो नीतिको आधारमा हामीले परिकल्पना गरे जस्तै यो समाजका चाहिँ आधारभूत कुराहरूलाई चाहिँ सम्बोधन गर्ने सबै कुरा गर्न नसक्ने स्थिति त छैन यो। त्यसका बावजुद पनि जे हिम्मत गर्नुभएको छ नेपालकै इतिहासमा अहिलेसम्मको सरकारमध्ये त्यो यो यसको समीक्षा र यसको चाहिँ मूल्याङ्कन यद्यपि हामी होइनौँ यसको मूल्याङ्कनकर्ता, यसको मूल्याङ्कनकर्ता आम नेपाली जनता हो। त्यो चाहिँ जीवन स्तरमै चाहिँ भएको परिवर्तन र कामबाट भएका चाहिँ जे अनुभूत भएको छ नेपाल सरकारको अहिलेको सरकारले जे काम गरेको छ विभिन्न क्षेत्रमा, त्यो विकासको क्षेत्रको कुरा होस् या त्यो अहिलेको जटिलता
होइन, त्यो विषयगत रूपमा त म अहिले आउँला, तर अहिले पछिल्लो समयमा सरकारले जुन सुरुवात तपाईँले भन्नुभयो कि प्रचण्डमा एउटा हुटहुटी थियो र मेरो अन्तिम पनि हुन सक्छ यो भनेर उहाँले भनेर प्रधानमन्त्री हुँदै गर्दा र उहाँले चालेका कदम फर्स्ट स्टेपलाई हेर्दै गर्दा ओहो केही होला कि भन्ने त देखिएको थियो।
हो भन्नु पनि भयो हो।
तर अस्ति संसदमा समितिमा एउटा विषय उठ्यो कि सरकारले जुन मुद्दाहरू उठायो, जुन सुशासनका कुरा उठायो र भ्रष्टाचार नियन्त्रणका कुराहरू उठायो र फाइलहरू 4-5 वटा फाइलहरू खुल्यो, ती फाइल कहाँ छन् भनेर प्रश्न गरे सांसदहरूले। भनेको सुरुवात गरेको पनि दिएनन् भन्नलाई उम्किनलाई गरिएको अवस्था थियो, साँच्चीकै अगाडि बढेको अवस्था हो सरकार।
अब यो सबै प्रकारका चाहिँ जटिलताहरूलाई सामना गर्दै अगाडि बढ्ने सङ्कल्पका साथै अगाडि बढेको अवस्था हो। तर कतिपय कुराहरू चाहिँ भ्रष्टाचारका फाइलहरू खोल्दै गर्दा तथ्य र प्रमाणको आधारमा गरिनुपर्ने कारबाहीको प्रोसेस पनि अगाडि बढेको छ। केही अनुसन्धानको विषय अहिले पनि अनुसन्धान पूर्ण भइसकेको अवस्था छैन। त्यस कारणले अब मलाई लाग्छ सुरुमा अध्यक्षले बोलेको कुरा धेरैलाई विश्वास पनि लागेको थिएन होला, गर्लान् र भन्ने खालको अवस्था थियो। तर पछिल्लो जे हिम्मत उहाँले गर्नुभएको छ, जे एउटा चाहिँ नेपाली जनताको साखलाई चाहिँ साँच्चै चाहिँ उठाउने गरी जे खालको चाहिँ भूमिका निर्वाह गर्नुभएको छ, कदम चाल्नु भएको छ, यसमा मैले अघि पनि भने अब सबै कुरा अनुकूल छैन। सरकार छ, गठबन्धन छ, बहुमत छ, तर सबैलाई लाग्न सक्छ। तर मैले अनुभूत गरेको कुरा के भने सबै कुरा अनुकूल छैन। प्रतिकूलताका बिचमै पनि अनुकूलताहरू खोज्दै गर्दा मलाई लाग्छ अहिले जे गर्नुभएको छ यो फाइलहरूको बारेमा जे प्रश्न उठेको छ, मलाई लाग्छ सरकार यति बेला हामीलाई कतै बहुमत भएको सरकार कतै चाहिँ हाम्रा चाहिँ समर्थन फिर्ता लिइदिने हो कि गठबन्धन भत्किदिने हो कि भन्ने कुराको चाहिँ चिन्ता र प्रभाव चाहिँ अहिलेको प्रधानमन्त्रीले गरे जस्तो लाग्दैन।
पर्खनुहोस्, यहाँनिर आउँदाखेरि मैले त्यही विषयलाई नै मैले जोड्न खोजेको। सीआईबीले प्रतिवेदन बुझायो सुन भेप प्रकरणको विषय, तपाईँका नेता पूर्व सभामुखलाई कुनै कुरा आएन, उहाँले आफै स्वीकार्नु भएको थियो, हो छुटाउन मैले प्रयास गरेको थिएँ। दुई ललिता निवास प्रकरणमा दुई प्रधानमन्त्रीहरूलाई, पूर्व प्रधानमन्त्रीहरूलाई घरमा गएर पिर्कामा बसेर भन्छु मैले, पिर्कामा बसेर बयान लिइयो र बुढाखाडा पहिलाका कर्मचारीहरूलाई थुनामा राखियो, हिरासतमा राखियो, अनुसन्धान गरियो 60 दिनसम्म। यही हो सामाजिक न्याय भनेको, सुशासन भनेको। राम्रो गर्यो सरकारले। यो बाहिर आएको प्रश्नलाई मैले प्रश्न गरेको छु, कस्तो लाग्छ तपाईँलाई?
होइन, यस्तो हो, अब घटनाक्रममा चाहिँ को कति दोषी हो भन्ने कुरा अनुसन्धानले पुष्टि गरिसकेपछि अनुसन्धान र चाहिँ घटनामा संलग्नता, सहभागिता र उनको चाहिँ गैर कानुनी गरेको कार्य कति गरेको हो त्यसको आधारमा दण्ड सजाय र विभिन्न प्रकारको चाहिँ मापदण्ड छ यसभित्र। अनुसन्धान कसरी अहिले कतिपय तपाईँले भनेकै प्रश्न अब जोडिएको प्रधानमन्त्री दुई दुईटा पूर्व प्रधानमन्त्री जोडिएको ललिता निवास प्रकरणमा उहाँहरूको बयान लिने काम भयो र उहाँको बयानको सफाइ पनि भएको अवस्था छ। कतिपयलाई चाहिँ नियन्त्रणमा लिएर अनुसन्धान गर्ने अवस्था पनि सिर्जना भयो, त्यो खालको घटनामा पनि संलग्न छ। त्यसैले नेपालको विद्यमान कानुनअनुसार चाहिँ कुन तहको अनुसन्धान र कुन स्तरमा अनुसन्धान गर्ने भन्ने कुरा जे छ
कुन व्यक्तिलाई अनुसन्धान गर्ने भन्ने कुरा पनि छ होला है।
होइन। अनुसन्धान त हेर्नुहोस्, प्रश्न उठिसकेपछि र तथ्य प्रमाणले कतै त्यो यदि सोझ्याएको छ, उठेकै प्रश्न अनुसार चाहिँ केही प्रश्न विषयहरू उठेको छ भने त जोसुकैले पनि अनुसन्धानको दायरामा ल्याउने कुरा त विद्यमान कानुनले सबैलाई गर्छ त्यो कुरा होइन।
सामान्यलाई हिरासतमा राख्ने, ठुला बडालाई चाहिँ घरमै राखेर अनुसन्धान गर्ने।
त्यस्तो होइन। सामान्य अब यदि सामान्य नै भन्ने हो भने अब अहिले भएका दुई पूर्व उप प्रधानमन्त्री जस्तो मान्छेहरू सामान्य मान्छे त होइन, होइन चाहिँ अब बहालवाला चाहिँ सचिवहरू, मन्त्रालयका सचिवहरू, जिम्मेवार मान्छेहरू।
होइन, आम जनताको प्रश्न के छ भने ठुलालाई चैन सानालाई ऐन भनेर भन्छन्।
होइन
यो अहिले ठ्याक्कै सरकारले त्यही गर्यो, ठुला मान्छेलाई चाहिँ हिरासतमा नलिकन चाहिँ बयान पनि लिग्यो, सबै अनुसन्धान पनि गर्यो, सामान्य मान्छेलाई हिरासतमा राखेर हतकडी लगाएर त्यो हरेक चिज हेर्दाखेरि चाहिँ साँच्चीकै यो देशमा कानुन छ र समानता छ र न्याय छ र भन्ने जस्तो चाहिँ आम मानिसको गुनासो छ कि?
होइन, यस्तो छ होइन यसमा। अब होइन, तपाईँले अलिकति चाहिँ कुरा लुकाएर गर्नुभयो, म क्लियर बोल्ने मान्छे हो होइन।
ओके।
अब नेपालको विद्यमान कानुन चाहिँ त्यो खालको परिवेशहरू अथवा त्यो खालको परिस्थितिहरू पनि देखा पर्यो। विगतमा तपाईँको चाहिँ अब सामान्य मान्छेलाई कस्टडीमा लिने, अनुसन्धान गर्ने, थुनामा लाने र ठुलो मान्छेमाथि प्रश्न उठिसकेपछि त्यसको अनुसन्धानको दायरा चाहिँ अलिकति चाहिँ फितलो बनाउने अथवा नगर्दै नगर्ने। र अहिले तपाईँले उठाएको विषय चाहिँ अब सबैभन्दा आम रूपमा प्रश्न उठेको चाहिँ अब पूर्व प्रधानमन्त्रीको मेडम अथवा चाहिँ उहाँको श्रीमती होइन चाहिँ राणाको विषय होला जस्तो मलाई लाग्छ, आम रूपमा उठेको विषयहरू। अब अहिले जे प्रश्न उठेको छ, जोसुकै जसप्रति प्रश्न उठेको छ त्यो प्रश्नप्रति चाहिँ अब मलाई चाहिँ अनुसन्धानले त्यो स्तरसम्मको चाहिँ थुनामा लिने या चाहिँ नियन्त्रणमा लिने या चाहिँ तपाईँको नियन्त्रण र थुना बाहेक चाहिँ अनुसन्धानको चाहिँ प्रक्रिया पुरा गर्ने। सिबिआईलाई त प्रधानमन्त्रीको प्रश्न निर्देशनै छ नि, उहाँले त क्लियरै बोलाएरै भन्न सक्नुभयो। कतिपय माओवादी पार्टीको नेताको चाहिँ नेताहरूकै प्रश्न उठिरहँदाखेरि प्रधानमन्त्री भएको कारणले चाहिँ बचाउ गरेको हो कि भन्ने प्रधानमन्त्रीलाई आम रूपमा चाहिँ आरोप लगाउने गरिएको देखिन्छ। तर प्रधानमन्त्रीले आफै पनि सिबिआईलाई प्रष्ट रूपमा भनिसकेको अवस्था के हो भने तपाईँ अनुसन्धानको कुरालाई फितलो नबनाउनुहोस् र माओवादीसँग जोडिएका माओवादीका नेता कार्यकर्ता भ्रष्टाचारका प्रक्रियामा काहीँ संलग्न देखिन्छ भने तपाईँले अझ त्यो सबैभन्दा पहिले त्यो चाहिँ पुरा गर्नुहोस्, त्यो अनुसन्धानको प्रक्रियालाई पुरा गर्नुहोस् र यदि दोषी ठहर भएमा कस्टडीमा लिने, अनुसन्धानको दायराभित्र ल्याउने अथवा तिनलाई चाहिँ अब नेपालको कानुन अनुसारको सजाय दण्ड दिने कुरालाई अगाडि बढाउनुपर्छ। त्यति मात्रै होइन, यदि कतै भ्रष्टाचारको फाइल खोल्दै गर्दा या तपाईँ सिबिआईको अनुसन्धान गर्दै गर्दा कतै तपाईँले चाहिँ प्रचण्ड भेट्नुभयो या प्रधानमन्त्री भेट्नुभयो भने त्यहाँ पनि हत्कडी लगाउन तपाईँलाई त्यो अधिकार छ भनिसकेपछि मलाई लाग्छ यो स्तरको चाहिँ प्रधानमन्त्रीले अभिव्यक्ति दिइरहँदाखेरि अब यसमाथि फेरि प्रधानमन्त्रीमाथि या सरकारमाथि प्रश्न या शङ्काको दायरामा राख्नु या शङ्का गर्नु भनेको त आग्रह पूर्वाग्रह नै हो। हो, अहिलेको सिबिआई अहिले के देखिन्छ भने मैले त अझ अर्को कुरा पनि के भन्छु भने अहिलेसम्म नेपालको सरकारको नेतृत्व गर्दै गर्दा अब राजनैतिक नेतृत्वले चाहिँ पूर्ण रूपमा यो देशको चाहिँ नेतृत्व गरेको जस्तो मैले चाहिँ फिल गरेको छैन होइन। राजनीतिक नेतृत्वले चाहिँ राष्ट्रको नेतृत्व गरेको, सरकारको नेतृत्व गरेको, व्यवस्थाको नेतृत्व गरेको, सबै कुराको नेतृत्व गरेको मैले फिल गरेको छैन। अहिले पनि स्थायी रूपमा रहेको सरकार तपाईँको चाहिँ ब्युरोक्रेसीले नै कतै न कतै चाहिँ शासन गरेको जस्तो चाहिँ फिल म आफैले पनि बुझेको छु। किन यो पूर्ण रूपमा चाहिँ राजनीतिक नेतृत्वको हातमा नेपालको नेतृत्व चाहिँ आइसकेको मैले फिल गरेँ। म आफू पनि मन्त्री भएको हैसियतले के अनुभूत गरेको अवस्था छ। त्यसैले अहिलेको प्रधानमन्त्रीमाथि शङ्का गर्नु भनेको विगतका चाहिँ सरकारहरूले गरेका रवैयाहरू, सरकारका विगतका सरकारहरूको चाहिँ फितलो प्रकारको चाहिँ भ्रष्टाचार विरोधी कारवाहीको कुरा होस्, सुशासन कायम गर्ने कुरा होस् या अन्य सेक्टरमा गरेका विभिन्न प्रकारका चाहिँ फितलो प्रकारका कामको कारणले यो प्रश्न उठ्नु स्वाभाविक हो। तर अहिलेको प्रधानमन्त्रीसँग त्यो केही पनि मोह छैन। उहाँलाई अब चाहिँ उहाँले जे हुटहुटी भन्नुभयो नि, मैले केही गर्ने हुटहुटी छ भन्नुभयो, उहाँलाई के अहिलेको चाहिँ सबैभन्दा बढी चाहिँ उहाँलाई चाहिँ पिड भएको चाहिँ कहाँ हो, उहाँलाई चाहिँ मनमा चाहिँ खड्केको विषय के हो भने अब सबैभन्दा पहिलो पटक चाहिँ हामी सबैभन्दा ठुलो दल भयौँ, दोस्रो पटक हामी तेस्रो भयौँ, त्यसपछि निरन्तर तेस्रोमा पनि सायद अति चाहिँ कम घट्दै गएको अवस्था। एउटा सङ्कल्प र सपना बोकेको यति धेरै ठुलो क्रान्तिको नेतृत्व गरेको लिडरले चाहिँ आएको जिम्मेवारीलाई अब केही न केही चाहिँ अब हिजोको जस्तै युद्धको बेला जे रिस्क मोलेर चाहिँ यो व्यवस्था बदली परिवर्तन गर्न लाग्यो, अहिलेको अवस्था परिवर्तन गर्नका निम्ति त्यही स्तरको चाहिँ रिस्क मैले मोल्नुपर्छ भन्ने उहाँमा चाहिँ अब कुनै किसिमको भय, त्रास या कसैले समर्थन देला या नदेला, कसैले सहयोग गर्ला या नगर्ला, तर उहाँले नेपालको विद्यमान कानुन, उहाँको नेतृत्वले गर्न सक्ने काम, उहाँको सरकारको हैसियतले, प्रधानमन्त्रीको हैसियतले गर्ने काम सबै कुरा चाहिँ पारदर्शी ढङ्गबाट चाहिँ गरेर जाने चाहिँ हिम्मत र साहसका साथ अगाडि बढ्नु भएको छ।
तर यो भन्दै गर्दा गठबन्धनकै दलका नेताहरू के भन्नुहुन्छ भने प्राविधिक रूपमा चाहिँ प्रधानमन्त्री प्रचण्ड हो, तर नेतृत्व त कङ्ग्रेसको हो।
अब कङ्ग्रेसलाई चाहिँ एउटा चाहिँ यो खालको चाहिँ यो आफू चाहिँ ठुलो भएको, आफू चाहिँ सबैभन्दा चाहिँ श्रेष्ठ भएको, सफल भएको यो खालको दम्ब र घमण्ड पार्टी काङ्ग्रेसभित्र छ। त्यो चाहिँ पहिले पनि थियो, अहिले पनि छ।
उनलाई के लाग्छ भने यो देशको चाहिँ सबै कुरा चाहिँ हाम्रो नियन्त्रणमा छ, हामीले चाहे जस्तै, अथवा चाहिँ कहिलेकाहीँ चाहिँ जिम्मेवार नेताहरूले बोल्ने गरेको पनि सुनेका छौँ होइन। प्रचण्डलाई त जङ्गलबाट हामीले ल्यायौँ, चाहिँ हिजो दरबारले चाहिँ लगेर चाहिँ बाख्राको खोलमा लगेर थुनेर बुट हानेको बेला, सबै राजनीतिक दललाई बुट हानेको बेला त प्रचण्डले जनयुद्ध गरिरहेको नेतृत्व गरेको प्रचण्डसँग सहकार्य नगरेको भए यो परिवर्तनको यो व्यवस्था आउने स्थिति थियो होला र कल्पना गरौँ। तर चाहिँ सबै कुरा हाम्रो कारणले हो, शान्ति प्रक्रिया पनि ल्यायौँ हाम्रो कारणले, तपाईँहरूलाई चाहिँ यो खालको राजनीतिक सम्मान पनि हाम्रो कारणले भन्ने जस्तो यस्ता चाहिँ मिथ्या प्रकारका चाहिँ जसको कुनै तथ्य र तर्क छैन, तर्क गलत तरिकाले गरिरहेको अवस्था छ। यस्ता कुराले चाहिँ कहिलेकाहीँ हामीलाई राजनीति हुन त यो अपरिपक्व राजनीति नै हो। र नेपालको एउटा कल्चर चाहिँ कस्तो बनेको छ भने तपाईँ चाहिँ राम्रो काम गर्ने जोसुकै होस् होइन, चाहिँ हामी राजा विरोधी हौँ, तर राजाले पनि राम्रो काम गरेको कुराको हामी प्रशंसै गर्छौँ। तर चाहिँ हाम्रै पार्टीभित्र चाहिँ यत्रो चाहिँ आन्दोलनमा सहभागी भएको नेताहरूले गलत गर्यो भने गलतै गर्यो भनेर गर्ने हिम्मत चाहिँ हामी गर्छौँ। तर चाहिँ अरू पार्टीहरूको चाहिँ कस्तो देखिन्छ भन्दाखेरि आफ्नो पार्टीको मान्छे जतिसुकै अपराध गरे पनि त्यसलाई चाहिँ अब भगवान बनाएर पूजा गरिरहनु पर्ने, अरू मान्छेले राम्रो गरेको छ भने त्यसको विरोध नगरिकन, त्यसको नेगेटिभ नबोलिकन चाहिँ धरै नपाउने प्रकारको परिस्थिति। र यो हाम्रो कल्चर चाहिँ कस्तो बन्यो भन्दा राम्राका निम्ति सबै एक ठाउँ उभियौँ, गलतका निम्ति सबै चाहिँ त्यसका प्रतिवाद गरौँ, सबै जुन जुन पार्टीमा भए पनि, जहाँ जहाँ भए पनि, जे जे ठाउँमा भए पनि, जे जे भूमिकामा भए पनि गरौँ भन्ने कुराको कल्चर छैन। यो मेरो र हाम्रो भन्ने बाहेक चाहिँ राम्रोको पक्षमा चाहिँ वकालत गर्ने या बोल्ने चाहिँ मुखले नदिइरहेको अथवा जिब्रोले नमानिरहेको अवस्था यो चाहिँ छ।
त्यसो भए तपाईँले अघि भन्नुभयो कि परिस्थिति सहज छैन गठबन्धनमा, प्रचण्डलाई अहिले सहज पनि छैन, जति टिक्ने भए पनि टिक्छ, मैले आफ्नो कामको सुरुवात गरेँ भनेर प्रचण्डले भन्नुभयो भन्दै गर्दा अहिले कङ्ग्रेसका नेताहरूले बोलेको भाष्य र म यसलाई ट्याक्कै म प्रदेशसँग जोड्न खोजेको किन भन्दाखेरि गठबन्धनमा गरिएका निर्णयलाई लत्याउँदै अहिले कोशीमा जुन परिस्थिति निर्माण हुँदैछ भनेको गठबन्धन सहज छैन र गठबन्धन अब ओह्रालो लाग्दैछ, केन्द्रमा पनि सरकार खतरामा छ, यो भन्दा के हुन्छ?
अब केन्द्रकै कुरा त मैले गरिनँ। काङ्ग्रेसभित्र पनि दुई तिनवटा चाहिँ अब लबी भएको मान्छेहरूको चाहिँ टिम छ त्यहाँ, झुन्डहरूको। एउटा चाहिँ यो व्यवस्थाप्रति चाहिँ इमान्दार एउटा टिम चाहिँ एउटा एक खालको लिडर।
त्यो टिमको लिडर कसले लिडिङ कसले गरेको छ?
अब अहिले भएका सरकारमा नेतृत्व भएका मान्छेहरू खुमबहादुर खड्का जस्ता मान्छेहरू के अरे चाहिँ मान्छेहरू जस्तो देखिन्छ, अथवा चाहिँ एउटा चाहिँ त्यो खालको टिम, एउटा चाहिँ यो व्यवस्थै उल्टाउनुपर्छ भन्ने लाग्ने खालको टिम, अर्को चाहिँ कम्युनिस्टसँग त मिल्ने त गलतै हो, कम्युनिस्टसँग त सरकारमा पनि मिल्नु हुँदैन भन्ने खालको प्रवृत्तिको पनि छ। त्यो दुई तिन खालको प्रवृत्तिहरूको चाहिँ समूह हो नेपाली कङ्ग्रेस होइन। अब एउटा चाहिँ राम्रै पोजिटिभ सोच्ने खालका पनि छन्, त्यो सानो मात्रामा छ होइन, अब झुन्ड झुन्डमा छ। त्यस कारणले चाहिँ अब अहिलेको सरकारको नेतृत्वमाथि हुँदै गर्दा सरकारले गरेको राम्रो कामको जस सामूहिकतामा यो सरकारको गठबन्धन, आखिर अहिलेको प्रधानमन्त्रीले गरेको राम्रा कामको त जस त गठबन्धनले पाउने हो नि, तर चाहिँ के भने यो प्रचण्डले पायो अथवा माओवादीले पायो भन्ने टाइपको बुझाइ छ।
प्रचण्डले आफूले गरेको भन्दै हिँडे, कङ्ग्रेसले पनि सपोर्ट गरेको बुझेनन्, नेताहरूको त त्यो छ त।
तर प्रचण्ड कमिटीले त्यस्तो, तर त्यो चाहिँ हाम्रो कस्तो भने हामी चाहिँ इमान्दारितापूर्वक गरेको निर्णय, बोलेको कुरालाई पुरा गर्ने, तर कङ्ग्रेसभित्र चाहिँ पटक पटक बैमानीका खेलहरू भइरहने। हिजो तपाईँको चाहिँ गठबन्धनको कुरा, हिजो चाहिँ हामी प्रतिगमनका विरुद्ध लड्यौँ, शेरबहादुर देउवालाई प्रधानमन्त्री मान्न तयार भयौँ, त्यतिखेर त हामी करिब करिब त दुई चार सिटले नै हो तलमाथि, धेरै त होइन, तर हामीले त शेरबहादुर देउवालाई सहजै प्रधानमन्त्री मान्यौँ नि, र हामीलाई यो प्रतिगमनका विरुद्ध लड्नु पनि थियो, त्यसै लोकतान्त्रिक दलहरूलाई एक ठाउँ बिहाउनु पनि थियो, त्यसमा नेपाली काङ्ग्रेस पोजिटिभ भएको कारणले हामीले लियौँ। हामी चुनावमा गयौँ, चुनावमा जाँदा पनि माथि गरेको निर्णय हामी अक्षरशः पालना गऱ्यौँ। हाम्रो पार्टीको तलैसम्मको चाहिँ कार्यकर्ता नेताले चाहिँ गठबन्धनलाई जिताउनुपर्छ भनेर लाग्यौँ, तर काङ्ग्रेसभित्र चाहिँ माओवादीलाई सिध्याउनुपर्छ भनेर लागे र चाहिँ तपाईँको माओवादीका थुप्रै नेताहरू हराउनेतिर लागे कङ्ग्रेसहरू। अब अहिले सरकारमा छ,
त्यसको पात्र म पनि हो भन्दाखेरि उपयुक्त हुन्छ।
अब त्यो चाहिँ तपाईँहरूले नै मूल्याङ्कन गर्ने, त्यो मैले किन भन्नु, त्यो काङ्ग्रेसको चाहिँ गलत प्रवृत्तिको शिकार त म हो भन्ने कुरा त छँदैछ, जगजाहेरै छ त्यो। अब चाहिँ बेइमानी नगरेको भए पूर्वको सबभन्दा बढी डिफ्रेन्सले जित्ने मान्छे हो, मतको परिणाम माओवादी र नेपाली कङ्ग्रेसको मतलाई जोड्ने भने सबभन्दा बढीले जित्ने हो।
ओके ओके ओके।
अब अहिले सरकारले गरेका राम्रा काम, अब अराजक भयो सरकार, जातिवाद भयो सरकार भनेर चाहिँ शेखर कोइराला जस्ता मान्छेहरू कुर्लिन्छ, जोसँग कि राजनीतिक योगदान त के छ, उनको परिवारको मान्छेले राजनीतिक योगदान त पुर्यायो होला, बिपीले पुर्यायो, गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा भयो होला, तर शेखर कोइरालाको राजनीतिक योगदान त परिवार भएको सदस्य भएको मात्रै न हो, त्योभन्दा त केही पनि छैन। त्यो मान्छेले के गर्छ भन्दाखेरि यो लोकतान्त्रिक व्यवस्थाको मूल्याङ्कन गर्छ, सरकारले गरेको राम्रो कामलाई चाहिँ अराजक भन्छ, हैन, चाहिँ हिंसात्मक बनायो अथवा जातिवाद बनायो भनेर चाहिँ हामीले चाहिँ धर्मनिरपेक्षता कुरा गर्दाखेरि जातिवाद धर्म विरोधी जस्तो हामीलाई चाहिँ प्रचार गरिन्छ। शेखर कोइराला जस्तो मान्छे पात्रहरू हैन चाहिँ अब यो सरकारलाई फेलियर बनाउने, असफल बनाउने, तिनीबाट परिचालित एजेन्टहरू सरकारलाई गुन्डा भन्छ, काङ्ग्रेसभित्रकै मान्छेहरूले संसदभित्र बोल्छ, गैर मर्यादा संसदीय मर्यादा विपरीत बोल्छ, हैन, शब्दहरू पनि प्रयोग गरेको देख्दाखेरि। त्यस कारणले अहिले चाहिँ के देखिन्छ भन्दाखेरि यो सरकार असफल बनाउने। अहिले तपाईँ कोशी प्रदेशमा चाहिँ जुन दिन चाहिँ विश्वासको मत चाहिँ हिक्मत कार्की कमिटीले लिँदै गर्दा, मुख्यमन्त्रीजीले चाहिँ विश्वासको मत माग्दै गर्दा चाहिँ त्यही दिन चाहिँ तपाईँको कोशी प्रदेश चाहिँ खारिजीको आन्दोलन भयो। त्यहाँ चाहिँ शेखर कोइरालाका नेपाली काङ्ग्रेसका म्याक्सिमम मान्छे थिए त्यसमा, हैन। शेखर कोइरालासँग विचार मिल्नेहरू चाहिँ अब प्रदेश खारिज गर्नुपर्छ भनेर चाहिँ तपाईँको आन्दोलनमा सहभागी भएको देखियो। त्यो त प्रष्टै विराटनगरमा देखिएको सिन हो। त्यसर्थ अहिले के देखिन्छ भन्दाखेरि अब अहिले माथि चाहिँ जति हामी टिक्छौँ, हाम्रो उद्देश्य भनेको सकारात्मक र पोजिटिभ सोच्नेहरूको जति हामी टिक्छौँ, होइन, 5 वर्ष त हामीले चाहिँ हाम्रो अहिलेको सिट सङ्ख्याले हामीलाई 5 वर्ष ग्यारेन्टी गर्न त कहाँ दिएको छ त?
जति हामी टिक्छौँ 5 वर्ष होइन त्यसो भए
गठबन्धनभित्र पोजिटिभ कुराहरू भयो, गठबन्धनले होइन यो नेतृत्वको सरकारले गरेको राम्रा कामप्रति चाहिँ सबैको सदा सहायता रह्यो, राम्रो कामप्रतिको चाहिँ इमान्दारतापूर्वक समर्थन र सहयोग गर्ने मनसायका साथ उहाँहरू आउनुभयो, 5 वर्ष ठिक छ। अब उहाँहरूलाई होइन गणितीय हिसाबले त माओवादी त अब तेस्रोमा पनि अलिकति साइज घटेकै पार्टी हो। अब माओवादीले यत्रो ठुलो चाहिँ परिवर्तनको यति ठुलो चाहिँ पोजिटिभ जनतालाई म्यासेज जाने गरी चाहिँ यत्रो भ्रष्टाचार विरोधी अभियानदेखि लिएर सुशासनदेखि लिएर कूटनीतिक मर्यादादेखि लिएर अन्तर्राष्ट्रिय कूटनीतिक मर्यादासम्मको चाहिँ मिलाउन सक्ने तागत र सामर्थ्य भएको माओवादी लिडर अथवा प्रधानमन्त्रीले राम्रो काम गर्यो, यो सबै जस चाहिँ माओवादीले लाने भयो भनेर आग्रह पूर्वाग्रही हिसाबले जानुभयो भने त अब गठबन्धनले अस्ति निर्णय गर्यो, अस्तिको दिन मात्रै चाहिँ कोशी प्रदेशमा चाहिँ माओवादीको तर्फबाट चाहिँ संसदीय दलको नेतालाई चाहिँ मुख्यमन्त्री प्रस्ताव गरेको चाहिँ मानेर जाने भने अब त्यही पार्टीभित्रको अर्को चाहिँ मान्छे गएर चाहिँ तपाईँको चाहिँ नेपाली कङ्ग्रेसको निर्णयभन्दा विपरीत गएर चाहिँ गएको अवस्था।
अङ्गनामै।
हिजो हामीले जतिपटक गठबन्धनले निर्णय गर्यो हामीले मान्यौँ, नेपाली काङ्ग्रेसको चाहिँ तर्फबाट उम्मेदवार दिएको मुख्यमन्त्रीको पात्रलाई हामीले दुई दुईपटक समर्थन गऱ्यौँ नि, हामी त गऱ्यौँ नि, हामी त काहीँ पनि प्रतिवाद गरेनौँ नि, हामी त एमालेसँग मिलेर सरकारमा रहन सक्थ्यौँ नि। हामी जुन सरकार अघिल्लो पटक जो फर्स्टमै हामीले सरकार बनायौँ त्यतिखेर हामीले चाहिँ गठबन्धन नतोड्न नि सक्थ्यौँ नि त। तर माथिको निर्णय जे हुन्छ, माथिको केन्द्रको निर्णय जे हुन्छ र गठबन्धनभित्रको जे निर्णय भयो हामीले त्यसलाई अथस्तर पालना गऱ्यौँ र 7वटा प्रदेशमा चाहिँ गठबन्धनको निर्णय लागू गऱ्यौँ नि। हामीले त एउटा प्रदेशको मात्रै कुरा गरेनौँ, हामी आफूलाई चाहिँ क्षति पुर्याएर भए पनि होइन।
ओके, त्यसो भए कोशीको केस के हो त? कोशीले केन्द्रलाई प्रभाव पार्छ कि पार्दैन अहिले पछिल्लो अवस्थाले?
अब यसमा मलाई के लाग्छ भने अब यो चाहिँ खास गरिकन कोशीमा जाँदाखेरि अब शेखर कोइराला जो चाहिँ यो सरकार फेलियर बनाउनेतिर लागेका मान्छेहरूको टिम हो। अब यसमा चाहिँ पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा लगायतका चाहिँ जो टिम यो थोरै भए पनि यो सरकार चाहिँ अब गठबन्धनलाई बचाएर जानुपर्छ भन्ने मान्यता विचार राखेकाहरूको बिचमा चाहिँ अब यो टकरावको, नेपाली काङ्ग्रेसभित्रको टकरावको विषय हो। अब कुन कुन विचार र कुन प्रवृत्तिले जित्छ भन्ने
त्यो टकरावले गठबन्धनलाई प्रभाव पार्छ कि पार्दैन? माओवादी केन्द्रको सरकारलाई प्रभाव पार्छ कि पार्दैन?
अब यस्तो छ, अब यो काहीँ पनि विश्वसनीय अवस्था छैन, पार्छ भन्न पनि सकिने स्थिति छैन, पार्दैन भन्ने पनि स्थिति छैन।
कोशीलाई हेर्दा केन्द्रको पनि प्रभाव पर्ने सम्भावना छ।
अब किनकि निर्णय चाहिँ तपाईँको काङ्ग्रेसभित्र चाहिँ कार्यान्वयन गर्ने कुनै राजनैतिक चरित्र, स्वभाव र लिडरसिपहरू छैन। त्यहाँ त झुण्ड झुण्ड छ, टिम छ, गुट छ, खुल्लम खुल्ला छ तपाईँको चाहिँ होइन।
त्यसो भए कोशीमा माओवादी नेतृत्वको सरकार बन्छ त?
अब यो अहिले चाहिँ अब तपाईँको चाहिँ यो के बन्छ भन्ने कुरा अब हिजोको स्थिति हेर्दाखेरि अब शङ्कै छ होइन। अब चाहिँ त्यहाँको चाहिँ अवस्था हेर्दाखेरि, कन्डिसन हेर्दाखेरि अब यदि बहुमत जसले पुर्याउँछ भने त अब संसदीय व्यवस्थाभित्र त
गठबन्धनका नेताहरू मिले एमाले नेतृत्वको पहिलाको गठबन्धनलाई हटाए, फेरि गठबन्धन बने, त्यही अवस्था आयो। अहिले फेरि गठबन्धन भित्रैबाट दुईटा, त्यसमा एमाले सपोर्ट गरेको अवस्था छ। भनेपछि के हो यो कुरा?
एमाले त सपोर्ट गर्यो, 40को 40 हाले, त्यो त क्लियर छ होइन। अब उहाँहरूको पनि आफ्नो कुरा होला। अब गठबन्धन सकभर फुटाउन पाए, टुक्र्याउन पाए, उहाँहरूको प्रस्ताव चाहिँ नेकपा एमालेको प्रस्ताव चाहिँ सबै दललाई थियो, विगतमा पनि थियो। अब जो आए पनि हामी चाहिँ सरकार बनाउन जान तयारै छौँ भनेर, तर हामी गठबन्धनभन्दा बाहिर जाने स्थिति थिएन, हामी जाँदैनौँ पनि।
अहिले नजाने?
अब अहिले अब यो
होइन, कङ्ग्रेसभित्रका नेताहरू जान हुन्छ भने माओवादी जान किन हुँदैन र?
काङ्ग्रेसले नै यो निर्णय गरिसकेपछि अब यो माथि समीक्षा होला, यो विषयमा पुनर्समीक्षा गर्ने हो कि होइन। त्यस कारणले चाहिँ अब अहिले निर्वाचनमा गइहाल्ने अवस्था पनि अब स्थिति चाहिँ अब राम्रो कन्डिसन होइन। यो देशको अर्थतन्त्र पनि डमाडोल भएको अवस्था, अब धेरै खर्चिलो, फेरि जनताको मुड पनि निर्वाचनतिर अहिले तत्कालै चाहिँ छैन। अब जबरजस्ती लाँदा त एउटा विषय हुन्छ। त्यस कारणले अब अहिलेको यो संसद पनि सङ्ख्या हेर्दाखेरि अत्यन्त धेरै अप्ठ्यारो सङ्ख्या होइन। अब गठबन्धनभित्र चाहिँ तपाईँको चाहिँ अब यत्रो चाहिँ गठबन्धनभित्र मिलेको दलहरूको पनि बहुमत नभएको विडम्बनै भन्नु, त्यो दुःखदै कुरा हो त्यो। त्यो चाहिँ खासमा यो परिणाम चाहिँ काङ्ग्रेसको कारणले आएको हो। यो सङ्ख्या चाहिँ एमाले र माओवादी मात्रै मिल्दाखेरि 2/3 थियो, एक लौटी सातै प्रदेशमा सरकार चलाउने कन्डिसन थियो, हिजो पनि थियो सरकार केन्द्रदेखि लिएर तलसम्म। तर काङ्ग्रेस लगायतका समाजवादी अरू पनि मिल्दाखेरि तपाईँको कन्डिसन चाहिँ अप्ठ्यारो अवस्थामा छ। त्यस कारणले यसबाट पनि के बुझिन्छ भने देशैभरि चाहिँ नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताहरू पार्टीको नियन्त्रण र विचार राजनीतिसँग चाहिँ भन्दा पनि झुण्ड र समूहसँग चाहिँ बाँडिएको विभाजित भएको देखिन्छ।
त्यसलाई थेग्न प्रचण्डले सक्नु भएको छ त सरकारमा रहेर?
अब हाम्रो ठाउँबाट हाम्रो पार्टीको थेग्ने हो त, उहाँहरूको पार्टीको त अब अध्यक्ष शेरबहादुर देउवाले थाम्नु पर्यो
जिम्मेवारी त गठबन्धन पनि त थेग्नु छ नि, यता सरकार टिकाउनु पनि पर्यो, प्रदेशका सरकार टिकाउनु पर्यो, कोशी बनाउनु पर्यो, थेग्न सक्नु भएको छ त?
होइन। सकेसम्म त हाम्रो होइन
तपाईँले भन्नुभयो कि अलिकता जटिल परिस्थितिमा यो गठबन्धन सरकार छ।
अब हाम्रो यस्तो छ, नेपाली काङ्ग्रेसको नेता कार्यकर्ता हाम्रो नियन्त्रणमा होइन नि, हाम्रो नियन्त्रण होइन। हामीले थेग्ने भनेको त हामीले गरेको सहमति सहकार्यलाई कार्यान्वयन गर्ने कुरा हो होइन। गठबन्धनले गरेको सहमति निर्णयलाई त सहकार्य सहमतिमा त्यसलाई कार्यान्वयन गर्ने कुरा हो। अब कसैले म कार्यान्वयन गर्दिनँ, अहिलेको अब धारा 5 मा जाँदै गर्दा इन्डिभिजुअल चाहिँ अब चाहिँ जुनसुकै व्यक्तिले बहुमत जुटाएर चाहिँ के मुख्यमन्त्रीको लागि जान पाउने कानुनी व्यवस्था छ। यसमा दलीय व्यवस्था भन्दा पनि इन्डिभिजुअल चाहिँ छ मान्छेको। त्यसो हुँदाखेरि यो धारामा टेकेर चाहिँ अब अहिले चाहिँ यो टेक गरेको अवस्था हो। त्यस कारणले अब यसको अब के होला, माथिको फेरि यो निर्णयप्रतिको चाहिँ केही आउँछ कि अर्को रिपिट कुनै निर्णय हुने स्थिति रहन्छ कि भन्ने हो।
कोशीले फरक नतिजा निकाल्यो भने केन्द्रको गठबन्धनलाई प्रभाव पार्ला कि नपार्ला?
अब नैतिकताको हिसाबले त पार्छ, नैतिकताको हिसाबले त पार्छ।
ओके, अब त्यसो भए सरकारको अलिकता राम्रो कामको पनि चर्चा गरौँ न। तपाईँले भन्नुभयो कि केही गर्न खोजेको देखिन्छ, हुटुटी छ। हुटुटीमा अघि मैले ओपनिङमा पनि कुरा गरेको थिएँ इजरायलको विषय। त्यत्रा विद्यार्थीहरूलाई 254 जनालाई परराष्ट्र मन्त्री नेतृत्वमा गएर लिएर आइयो नेपाल। हाई हाई भएको छ, प्रचण्ड सरकार रहेछ भनेर। एकजना व्यक्तिले भन्नुभयो कि प्रचण्डलाई गलत गर्ने छुट छैन। तपाईँले आफूले भन्नुहुन्छ मेरो मेहनतले, हाम्रो मेहनतले आएको, हाम्रो पार्टीको मेहनतले आएको व्यवस्था हो, यो व्यवस्थालाई रक्षा गर्नुपर्छ र सरकार छ भन्ने चाहिँ हामी दिलाउँछौँ भन्दै गर्दा, सामाजिक न्याय सुशासनका समृद्धिका कुरा गर्दै गर्दा प्रचण्डलाई गलत गर्ने छुट छैन। साँच्चीकै अहिले पछिल्लो समयमा उहाँले गलत गर्नु भएको छैन?
अब पछिल्लो चरण उहाँलाई गलत गर्ने छुट पनि छैन, किनकि यो व्यवस्थाको जननी नै उहाँ हो होइन। अब एक प्रकारले यो व्यवस्थाको पिता नै भन्ने परिकल्पना त उहाँले गरेर जनयुद्धको कमान्ड गरेर आउनुभयो। त्यस कारणले उहाँलाई त्यो छुट पनि छैन र उहाँ यस्तो गलत गर्ने चाहना इच्छा राखेको मान्छे पनि होइन। र अहिले उहाँले जे जति कामहरू गर्नुभएको छ यसबाट पनि के पुष्टि हुन्छ भने नेपालमा नयाँ कुरा गर्नका लागि माओवादी आएदेखि नै नयाँ कुरा भएको छ। चाहे त्यो व्यवस्था बदल्ने कुरा होस्, चाहे त्यो अवस्था बदल्ने कुरा होस्, चाहे सरकारका चाहिँ काम कारबारलाई प्रभावकारी बनाउने कुरा होस् या कूटनीतिक क्षेत्रमा गरिएको पहलहरूको कुरा होस्, नेपाली जनताहरूलाई चाहिँ साँच्चै चाहिँ व्यवस्था बदलियो, अवस्था बदल्ने अनुभूत गर्ने गरी यो सरकारको नेतृत्व आइसकेपछि किसानमा चाहिँ
व्यवस्था बदल्दाखेरि तपाईँहरूले एउटा भाष्य निर्माण गरिदिनु भयो, तपाईँहरूले जातीय द्वन्द्व निम्त्याउन खोज्नुभयो। प्रचण्ड गर्नुहुन्छ एउटा, बोल्नुहुन्छ एउटा, सबैलाई हुन्छ हुन्छ भन्नुहुन्छ, जसका कारण कोशीमा पनि त्यो समस्या आयो र धार्मिक सुनसरी उसमा पनि त्यो अवस्था आयो, नेपालगञ्जमा पनि यो अवस्था आयो भनेर भन्नेले त यसो भन्छ नि त तपाईँहरूलाई त।
अब प्रचण्डले सबैलाई हुन्छ हुन्छ भन्ने कुरामा चाहिँ नहुने कुरामा हुन्छ भनेको कि हुन्छ हुने कुरामा चाहिँ हुन्छ भन्नुभएको छ, मलाई लाग्दैन त्यस्तो। नहुने कुरामा पनि हुन्छ त भन्नुभएको जस्तो मलाई लाग्दैन। त्यस कारणले हुने कुरामा चाहिँ हुन्छ भन्नुभयो र उहाँले हामीले चाहिँ जातीय द्वन्द्व कसरी निम्त्यायौँ? हिजो एउटा भाषा, एउटा धर्म, एउटा संस्कृतिको आधारमा एकात्मक प्रणाली थियो। आम नेपाली जनता राज्यको पहुँच र पहिचानबाट चाहिँ अधिकारबाट वञ्चित थिए। हामीले यति मात्रै गरेको हो, यो मुलुक सबै नागरिकको हो, सबै जनताको हो, सबै जाति धर्म लिङ्ग सबैको हो। यो मधेसमा बस्ने मधेसी समुदायको हो, दलितको हो, जनजातिको हो, आदिवासीको हो, महिलाको हो। र यो देशमा चाहिँ राष्ट्रपतिलाई जति कानुनी अधिकार छ त्यति नै एउटा आम भोट हाल्ने नागरिकलाई पनि त्यति नै कानुनी अधिकार छ, संवैधानिक अधिकार छ भन्नका निम्ति हामी त्यो व्यवस्था पो, हामी त्यो कुरा पो गरेको हौँ त। हामी कसैलाई चाहिँ जातिको आधारमा होइन, धर्मको आधारमा चाहिँ तपाईँको चाहिँ अधिकार छुट्टै पाउनुपर्छ भन्ने मान्यता राखेर हामी कहीँ बोलेका छौँ। हामीले परिकल्पना गरेको व्यवस्था त्यो हो। आज तपाईँ एउटा कुरा गर्नुहोस्, हिजो विविधतामा विभाजित थिए, आज चाहिँ विविधताभित्रको एकताको सूत्रधार के भयो? अहिलेको संविधान भएन। विविधतामा जनता होइन, कागजमा होइन, तपाईँ होइन, मनस्थिति त्यस्तो होइन।
होइन, त्यो संविधान त कागजमा लेखिएको पोस्टो भयो, तर मनस्थिति चाहिँ फरक भयो भन्ने के?
हिजो जसले चाहिँ तपाईँको चाहिँ यो फलानाहरूको व्यवस्था हो भनिरहँदाखेरि यो देशमा आय सङ्कट आएको बेला अथवा सङ्कट परेको बेला चाहिँ सबै राष्ट्रिय एकताको आधारमा अगाडि बढ्ने कन्डिसन थियो त। कोही जातिको रूपमा चाहिँ विभेदमा थिए, कोही धर्मको रूपमा विभेदमा थिए, कोही लिङ्गको रूपमा विभेदमा थिए, भने भाषाको रूपमा विभेदमा थिए। आज सबैको अधिकार, सबैको चाहिँ भाषा धर्म संस्कृतिलाई राज्यले कानुनले तपाईँको यो सबैको हामी अभिभावक हौँ है भनेर नेपालको संविधानले त्यो बोलेको छ नि। आज सबै जाति वर्ग क्षेत्र लिङ्गको अभिभावक राज्य हो। राज्य भनेको कुनै एउटा जातिको, कुनै एउटा धर्मको, कुनै एउटा भाषाको, कुनै एउटा लिङ्गको होइन, सबैको हो भन्ने कुराको अहिलेको नेपालको संविधानको विद्यमान कानुनी व्यवस्था त त्यो हो नि।
त्यही त, त्यो त्यसलाई टेकेर जुन जगमा अहिले पछिल्ला समयमा कर्मचारीदेखि चिकित्सकदेखि जातीयतादेखि धर्मका नाममा जति पनि कुराहरू भएका छन्, लेख्न त लेखियो, अलि बढी लेखिएछ कि?
हो, तर कहाँनिर हो? होइन, यसमा चाहिँ मलाई के लाग्छ भने अब कार्यान्वयन गर्ने कुरामा अहिले चाहिँ यसको यो व्यवस्था विरुद्धको जुन खालको चाहिँ डिजाइनहरू चल्दैछ होइन, तपाईँ काहीँ धर्मको नाममा युद्ध गराउने, काहीँ जातिको नाममा, काहीँ चाहिँ व्यवस्थाकै विरुद्धमा चाहिँ बोल्न लगाएर त्यो अहिलेको आफूलाई यो व्यवस्थाभित्र समेटिएकै मान्छेहरूको अभिव्यक्ति तपाईँ सुन्नु न, उहाँहरूले बोलेको यो व्यवस्थाको चाहिँ बचाउ, यो व्यवस्थालाई सुदृढ गर्नेतिर, यो व्यवस्थाको कमजोरी पक्षलाई सच्याउने र सकारात्मक सबल पक्षलाई चाहिँ कार्यान्वयन गर्नेतिर छैन तर्क। यो व्यवस्थाप्रति खैरो खनेर यो व्यवस्थालाई सिद्ध्याउनका निम्ति भएको अधिकारलाई फेरि चाहिँ नयाँ ढङ्गबाट समाप्त गर्ने गरी बोलेको अभिव्यक्तिहरू सुन्नु न, संसदमा बोलेको, मिडियामा बोलेको, तपाईँ यो व्यवस्थाभित्रको चाहिँ दुर्लभ पक्षहरूलाई हटाएर सबल पक्षहरू चाहिँ ल्याउनुपर्छ, यो कुरा चाहिँ ल्याउनुपर्छ भनेर बोलेको सुन्नु भएको छ? सिधा तपाईँको यो व्यवस्थाका विरुद्धमा चाहिँ बोलेको अवस्था देखिन्छ। त्यसैले नेगेटिभ सोचबाट, नेगेटिभ थिङ्किङबाट जे खालको चाहिँ यो व्यवस्थाप्रति चाहिँ उनीहरूले जे खालको रवैया अपनाएको अवस्था हो, त्यसैले काहीँ चाहिँ यो सबै आरोप चाहिँ माओवादीलाई लाग्छ, यो माओवादीको कारणले हो। सबै कुरा सफल हुँदा चाहिँ अरूले गरेको होइन, तर चाहिँ कुनै कुरा असफल भयो भने त यो माओवादीको कारणले भयो भन्ने चाहिँ तर्क चाहिँ अहिले चाहिँ यो कुतर्कहरू तपाईँ हामी सुन्ने गरेका छौँ। त्यसर्थ मलाई के लाग्छ भने अहिले यो व्यवस्थालाई चाहिँ व्यवस्थित र सुदृढ गर्नका निम्ति सरकारले जे खालको कदम अहिले चालेको अवस्था छ त्यही अनुसार सबै राजनीतिक दल, किनकि यो व्यवस्था बचाउने दायित्व त लोकतन्त्रप्रति विश्वास गर्ने, सङ्घीयताप्रति विश्वास गर्ने, समानुपातिक समावेशी, धर्मनिरपेक्षताप्रति आस्था र विश्वास राख्ने मान्छेहरू त एकताबद्ध हुनु पर्यो नि। त्यो मान्छे चाहिँ एकताबद्ध नहुने, एकातिर चाहिँ सङ्घीयताको कुरा गर्ने, अर्कोतिर सङ्घीयता विरोधी आन्दोलनमा सहभागी हुने, यस्तो कुराले तपाईँ द्वैत चरित्र, केही राजनीतिक दलहरूको द्वैत चरित्रको कारणले यो व्यवस्थामा सङ्कट, केही कुराहरू अब कालो बादलहरू मडराएको देखिन्छ। त्यो हिजो धर्मकै नाममा जे खालको धरानमा घटना लागेको घटनाकै कुरा होस्, चाहे त्यो चिज तपाईँको सर्लाहीतिर घटेको घटनाको विषय होस् या अरू कुनै कोही कुरा होस्, यो त कानुन अनुसार त्यसलाई नियन्त्रण गर्ने, कानुन अनुसार त्यसलाई चाहिँ एउटा प्रक्रियामा लिएर जाने हो नि। त्यस कारणले त्यसलाई लानु नै पर्छ गलत गर्नेलाई।
हामी स्वतन्त्र छौँ
अब यो कुरा त मैले धेरै पहिले बोलिसकेको छु। मैले अघि त्यो एउटा शब्द तपाईँलाई बोलेको थिएँ, नेपालमा राजनीतिक नेतृत्वले, लिडरले देशको नेतृत्व गरेको छैन, पूर्ण रूपमा छैन, अर्ध छ।
भनेको अहिलेको नेतृत्व पनि फेलियर भयो त्यसो भए राज्य सञ्चालनको।
फेलियर बनाउने
मैले यस मानेमा प्रश्न गर्दैछु सर, हामीले चुच्चे नक्सा जारी गर्यौं, चुच्चे नक्सा अहिले संसदमा पनि छ होला। छिमेकी देशका प्रधानमन्त्री हाम्रो देशमा आउनुहुन्छ, सुरक्षा तैनात गरेर सबै गरेर आफ्नै ठाउँमा नेपाली जान पाउँदैनन्। यही हो हाम्रो कूटनीति।
हाम्रो सम्बन्ध यही हो।
अब यही कुरा म तपाईँलाई गरेँ। अब नेपालको आबद्ध समस्याहरू, यति धेरै समस्याहरू, नेपालको अदालत, नेपालको लोकसेवा आयोग, नेपालको अख्तियार, नेपाल सरकारका क्याबिनेटमा रहेका मन्त्रीहरू, कूटनीतिक नियोगहरू, हैन, देशका चाहिँ अब सेना प्रहरीहरू, निजामती कर्मचारीहरू सबै नेपालप्रति चाहिँ समर्पित भएर लागेको अवस्था छ। एउटा कुरा मैले प्रश्न गरेँ, यो समस्याहरू आजको समस्या होइन। कुनै बेला देशमा प्रजातन्त्र आइरहँदाखेरि अब भारतको सिधै क्याबिनेटमा प्रतिनिधि नपठाइकन क्याबिनेटै बस्दैन थियो।
क्याबिनेट बस्न सक्थेन।
हिजो मनपरी गर्न छुट दिएको, सबै कुरा गर्न दिएको, हामी चाहिँ उता जाँदाखेरि डराइ डराइ बोल्नुपर्ने, अनि अरू चाहिँ हाम्रो देशमा आएपछि हाम्रो भान्सामा सिधै छिरेर चाहिँ डाँडी पुनीमा चाहिँ हात हालेर आफूलाई इच्छा लागेको कुरा खाएर जाने। यो व्यथितिको जननी को हो? कल्पना गरौँ त ल। आज 62-63 पछि यो व्यवस्था र 72 पछि बनेको नेपालको संविधान कार्यान्वयन हुने चरणमा छ, कार्यान्वयन हुने प्रक्रियामा छ। तर समस्या यो संविधान बनेदेखि हो या चाहिँ हिजोको आफूलाई प्रजातान्त्रिक बहुत चाहिँ लोकतान्त्रिक शक्ति भनाउँदाहरू यो देशका सबै क्षेत्रमा, कूटनैतिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा, प्रशासनिक क्षेत्रमा, हैन, आर्थिक क्षेत्रमा, सामाजिक क्षेत्रमा नाङ्गो तरिकाले वैदेशिक हस्तक्षेपलाई एकदम चाहिँ गला मिलाएर स्वागत गर्नेहरूको कारणले यो समस्या आएको होइन, यो समस्या होइन। त त्यो खालको संस्कार र परम्परामा हुर्किएका मान्छेहरू आज पनि उनीहरूले त्यही रवैयाहरू आज तपाईँ हेर्नुभयो भने हामीले भन्यौँ नेपालका असमान सन्धि सम्झौताहरूको पुनरावलोकन गरिनुपर्छ, प्रचण्ड कुमारले बोल्नुभयो। सरकारको नेतृत्व लिइरहँदाखेरि एउटा परम्परा थियो, दक्षिण नगइकन चाहिँ सरकार चाहिँ टिक्दै नटिक्ने, उहाँ चाहिँ एउटा चाहिँ परम्परालाई ब्रेक गर्न खोज्नुभयो। यसको अर्थ गलत मनसाय थिएन।
सरकार टिकेन, ब्रेक गर्नुभयो, सरकार टिकेन, अहिले जानु भएको छ सरकार टिक्छ।
भारतप्रति हाम्रो एकछिन त्यही म तपाईँलाई त्यही क्लियर एकछिन म भन्दैछु, हाम्रो गलत मनसाय भारतप्रति कुनै नेगेटिभ सोच होइन। हामी जहिले पनि भारतप्रति चाइनाभन्दा भारतसँग अलिक बढी नै आवत जावतदेखि लिएर सबै कुरामा, धार्मिक हिसाबले, आर्थिक हिसाबले, सबै हिसाबले, परम्परा र संस्कृतिको हिसाबले सबैभन्दा बढी चाहिँ तपाईँको चाहिँ चाइनासँग 30 छ भने यतापट्टि 70 हाम्रो मिल्छ, सबै कुरा मिल्छ। त हाम्रो पार्टीको अध्यक्ष प्रधानमन्त्री पहिलोचोटि हुँदाखेरि भारतप्रति नेगेटिभ भएर होइन, यसले एउटा नयाँ सन्देश दिन खोजेको थियो। नेपालमा एउटा के सन्देश दिन खोजेको थियो भने, होइन म तपाईँलाई त्यही कुरा म त्यही क्लियर गर्दैछु।
होइन, त्यो विगत भयो सर, मैले अहिले वर्तमानको कुरा गरेँ।
एउटा सार्वभौम राष्ट्रको राष्ट्र प्रमुखले सार्वभौम अधिकारसहित प्रयोग गर्न पाउने कुराको प्रत्याभूत गराउने गरी उहाँ चाहिँ हिजोको परम्परा तोडेर उत्तर जानुभयो नि। तर सबै यही देशका सबै राजनीतिक दलहरू ल यो चाहिँ सार्वभौम राष्ट्रको हैसियतले राष्ट्र प्रमुखले चाहिँ अथवा प्रधानमन्त्रीले जे कुरा गर्नुभयो यो चाहिँ स्वागतयोग्य छ, हामीले पनि सिक्नुपर्छ भन्नेतिर लागेन नि। यो बर्बाद गर्यो, खतमै गर्यो, सबै त्यसका विरुद्ध लागेर सेना प्रकरणमा त्यो देखियो त, पहिलो राष्ट्रपतिले देखाइदिएन। यो देशमा आज चाहिँ ब्युरोक्रेसीको स्थायी सरकारको रूपमा छ, राजनीतिक लिडरहरूको नियन्त्रणमा व्यवस्था छैन, म भनिरहेको छु। यसको मूल कारण को भन्दाखेरि प्रारम्भमा बनेको पहिलोपटक परिवर्तनको प्रत्याभूत सहित नेपाली जनताले नयाँ व्यवस्थाभित्र प्रवेश गर्दै गर्दा पहिलो प्रधानमन्त्री जसले नेपालको संविधान कानुन अनुसार सबै कुरा रहनुपर्छ, चल्नुपर्छ, कानुनभन्दा माथि कोही होइन, हिजो थियो राजा कानुनभन्दा माथि, सबै कानुनी मर्यादाभित्र रहनुपर्छ, कूटनैतिक कसले कति बोल्ने भन्ने कुरा आफ्नो अधिकार क्षेत्रभन्दा बाहिर जानु हुँदैन भन्दा भनिरहँदाखेरि रुक्माङ्गद कटवाललाई रामवरण यादवले शिरमा राखेर यो व्यवस्थाको विरुद्धमा तीबाट प्रहार सुरु भएन। तीबाट त हो स्थायी सरकारको मनोबल उच्च भएको र खासै परिवर्तनका नेतृत्व गर्ने राजनीतिक लिडरप्रति चाहिँ तपाईँको चाहिँ त्यहाँदेखि हो धराशयी हुने स्थिति बन्यो। रामवरण यादवको कदम आज यो देशको व्यवस्था बदल्नेको निम्ति ठुलो घातक बन्यो। त्यही रुक्माङ्गद कटवाल काण्डले त्यस पछाडि सबै क्षेत्रमा निजामती क्षेत्रमा, सचिवको सबै क्षेत्रमा त कर्मचारी तन्त्रमा के उच्च मनोबल हो, के हो that is nothing हो। प्रधानमन्त्री प्रचण्ड त एउटा कार्यकारी प्रधानमन्त्रीले गरेको काम पनि रामवरण यादव जस्तो मान्छेले आपराधिक कुरा गरेको हो नि त्यतिखेर त। राष्ट्रलाई त अगाडि बढ्ने ठाउँबाट ब्रेक लगाउने काम त त्यहाँबाट भयो। तपाईँ समीक्षा गर्नु न एकपटक, कहाँबाट यो स्थितिको सिर्जना भयो?
तपाईँहरूमा पनि धैर्यता रहेन रहेछ कि?
हाम्रोमा के धैर्यता थिएन, हाम्रोमा के थिएन?
रोकिदिएको भए के जान्थ्यो र? 3 महिना रोकेको भए के जान्थ्यो र?
एक महिनाको प्रश्न थिएन, होइन, एक महिनाको प्रश्न थिएन।
हुटहुटी भयो नि त।
उनले गरेको काम कारबाही, उनले गरेको रवैयाहरू, उनले जे खालको चाहिँ व्यवस्थाप्रति नै जुन नेगेटिभ म्यासेज जाने गरी जुन खालको अभिव्यक्ति सार्वजनिक ठाउँमा दिनेदेखि लिएर सारा कुरा गरेको अवस्था थियो, त्यतिखेर त रोक्नै पर्थ्यो नि।
त्यो नरोक्ने
त्यसो भए जुन हाम्रो सम्बन्ध, कूटनीतिक सम्बन्ध, छिमेकी सम्बन्ध र जुन जानकारीका कुरा आयो, हिजो संसदमा पनि कुरा उठाएको थियो, सरकारलाई जानकारी गराएर भारतका प्रधानमन्त्री आउनुभयो। मैले त समाचार सुनेको थिएँ दिल्लीको दूतावासलाई पनि थाहा रहन्छ मोदी नेपालको भूमि टेक्दै हुनुहुन्छ भनेर। उहाँ त शानले मेरो भूमि भनेर जानुभयो, हामी केही बोल्दैनौँ। के लाग्छ तपाईँलाई?
होइन। अब यो कूटनैतिक क्षेत्रमा चाहिँ अब यो एउटा गलतै कदम हो जहाँसम्म लाग्छ मलाई। तर यो विषयमा चाहिँ अब कुन स्तरसम्मको कुन कुराले कसरी के प्रभाव पार्छ भने मैले अघि पनि धेरै कुरा भनिसकेको छ। त्यसैले यो विषयमा म के प्रवेश गर्न चाहिनँ भने अब मोदी कुन उद्देश्यका निम्ति आएको थियो अथवा आउँदाखेरि एउटा कूटनीतिक मर्यादाभित्र रहेर अथवा के कुरा चाहिँ कमसेकम समन्वय गरेर आउने कुराहरू गरे गरेन भन्ने कुरा अब दुई देशीय कुरा हो यो चाहिँ।
ओके, अब एउटा पाटो, 10 वर्षे सशस्त्र द्वन्द्व, जनयुद्ध, 62-63 को आन्दोलन र शान्ति प्रक्रिया हुँदै यो देश यहाँसम्म आयो। 16 वर्षसम्म शान्ति प्रक्रिया टुङ्गिएन र केही समय अगाडि प्रधानमन्त्रीले धेरै प्रयास गर्नुभयो त्यो टुङ्गिन्छ कि भनेर। त्यसपछि उहाँ अमेरिका जानुभयो, संयुक्त राष्ट्रसङ्घको महासभामा भेट गर्नुभयो राष्ट्रसङ्घका महासचिवसँग, सबैले चासो राखे पनि भन्नुभयो, उहाँ चीन भ्रमण सक्नुभयो, अहिले आउनुभयो। गुटेरेस नेपाल आउने भन्ने कुरा थियो। संसदमा अहिले शीर्षस्थ नेताहरूलाई जिम्मेवारी दिएको अवस्था छ। टिआरसीको म कुरा गर्दैछु, एउटा नौलो प्रयोग हुँदैछ नेपालको भनेर मैले दिएको छु, विश्व समुदायले त्यो बुझेका छन् भनेर प्रधानमन्त्रीले आफ्नो अभिव्यक्ति पनि दिनुभएको छ। भनिसकेपछि यो टिआरसी अब तपाईँहरूलाई जुन टाउकोमा राखिराखेको धार छ, अब यो टुङ्गिन्छ जस्तो लाग्छ तपाईँलाई?
अब यो टिआरसी टुङ्ग्याउनु पर्ने अब कस्तो बनेको छ भने यो मानव माओवादीको मात्रै मुद्दा जस्तो गरेर अहिले राजनीतिक दलहरू चाहिँ विभिन्न प्रकारका चाहिँ युगो साध्ने एउटा अस्त्रको रूपमा प्रयोग गरेको छ। टिआरसी हाम्रो मात्रै विषय हो नि, त राष्ट्रको विषय हो, यो देशकै विषय हो होइन। त्यसैले अहिले राजनीतिक दलहरूको जे भूमिका छ, खास गरिकन प्रतिपक्षको एमालेको भूमिका जे छ, प्रतिशोध साध्ने, त्यसलाई एउटा हतियार बनाउने र चाहिँ टिआरसीप्रति चाहिँ संसदलाई एकमत हुनबाट रोक्ने जे भूमिका निर्वाह गरेको छ, गैर राजनीतिक भूमिका नै हो। र यो विश्व समुदायमा प्रष्टै छ टिआरसी सम्बन्धमा। अब मलाई लाग्छ यो विषयमा जसरी अमेरिकामा गएर प्रधानमन्त्रीज्यूले जे कुरा राख्नुभयो या जे संवाद गर्नुभयो, यसबाट मलाई के लाग्दैन भने हाम्रो ठाउँबाट हामीले गरेको प्रयास र प्रयत्न, यो प्रक्रियालाई टुङ्ग्याउने कुरा चाहिँ हाम्रो ठाउँबाट हामीले भरपुर लागेको अवस्था अहिलेको गठबन्धनभित्र एउटा सहमति भएको छ। तर प्रतिपक्ष यसको बाधक बन्यो। मानौ यो चाहिँ माओवादीको छुट्टै विषय मात्रै, छुट्टै मुद्दा भए जस्तो गरेर जे कुरा गरेको छ, यस्तै कुराहरूमा चाहिँ राष्ट्रका महत्त्वपूर्ण साझा समाधानमा
विधेयकमा संशोधन त भएको छ नि त अहिले, अब पास होला त, छिटो होला त?
होइन विधेयकमा संशोधन भयो। अब त्यो विषयमा पहल भएकै छ। यो चासो हामीलाई भन्दा पनि अरूलाई पनि हुनुपर्ने विषय हो नि। हामीलाई मात्रै किन यस्तो चासो होइन, हामीलाई मात्रै चिन्ता हुन त सबैभन्दा बढी चाहिँ विषय हामीसँग जोडिएको कारणले हामीलाई चासो पनि छ, चिन्ता पनि छ, तर अरूले पनि त्यत्तिकै जिम्मेवार हुने कुरा हो नि त। तर अरू जिम्मेवार भइरहेको छैन,
तपाईँहरूले केयरलेस गर्दा यत्रो समय लम्बियो रे कि?
त्यो त हाम्रो कारणले होइन नि, हामीले त्यसलाई उहिले सक्न खोजेको हो, तर विभिन्न विभिन्न कारणले गर्दाखेरि त्यो स्थिति बन्यो।
62-63 पछिको आन्दोलनपछि तपाईँहरू सरकारदेखि लिएर सरकारमा, प्रत्येक सरकारमा तपाईँहरू सहभागी हुनुहुन्छ, तर टिआरसीलाई तपाईँहरूले बेवास्ता गर्नुभयो।
होइन, हामी जतिखेर तपाईँको चाहिँ नेकपा भयौँ, नेकपा हुनुभन्दा पूर्व नै हामी चुनावमा गयौँ र सरकार बनिसकेपछि नेकपा भयौँ, त्यतिखेर पनि यो प्रमुख विषय थियो। त्यस्तो टाइपको होइन, लागेकै हो।
6 महिनामा टुङ्ग्याउँछु भने होइन र सर?
हाम्रो ठाउँबाट हाम्रो कुनै कसर बाँकी छैन, तर विभिन्न नाममा चाहिँ अड्काउने जो खेल भइरहेको छ नि, अब यो अड्काउन त विभिन्न राजनीतिक दलले पनि गरेको छ, त्यसभित्र पनि गरेको छ।
कसले गरेको, कसले अड्कायो?
त्यस कारणले चाहिँ यो हाम्रो ठाउँबाट हामीले चाहिँ यसलाई टुङ्ग्याउने नै हो। यो टुङ्गिने मुद्दा भनेको देशकै समस्या हल हुने कुरा हो होइन, त्यसमा हाम्रो कुनै उ छैन। तर अरूले यसलाई चाहिँ अलिकति चाहिँ बार्गेनिङको विषय बनाउनेदेखि लिएर अरू कुरा गरिरहेको छ। तर यो मलाई लाग्छ टुङ्गिनुपर्छ, टुङ्ग्याउँछ।
ओके, अहिले सरकारको नेतृत्व गरिराख्नु भएको छ। 64को निर्वाचन, 65को निर्वाचनमा पहिलो दल बनेको, 70मा आउँदा अर्कै 64मा, 70मा आउँदा अर्कै, त्यसपछि 74मा आउँदा अर्कै, अहिले 79मा आउँदाखेरि अर्कै परिस्थिति माओवादीको।
64मा
र अन्य पार्टीहरूले पनि गाउँ गाउँमा गएर जनतासँग साक्षात्कार गरेको अवस्था, अहिले तपाईँहरू चाहिँ गाउँमा पनि जानुभएको छ। हामी दृश्यहरू देखेका थियौँ, बाजा बजाएर बाटो खनेर कसरी हुन्छ जनताको घर दैलोमा यसो घाँस काटिदिएर हुन्छ कि अथवा केही सहयोग गरेर हुन्छ कि आफूतिर तान्ने प्रयास, जुन अभियान माओवादीको अभियानको कुरा गर्दैछु, कस्तो भयो?
अब यो अभियानले हामीलाई एउटा गतिशील बनाएको छ, पार्टी पङ्क्तिलाई नै गतिशील बनाएको छ, जनतालाई नयाँ ढङ्गबाट सोच्ने अवस्थामा पुर्याएको अवस्था छ। त्यो चाहिँ मुद्दाको विषयहरू
विश्वास गरेका छन् त जनताले?
होइन छ। अब अरूले भने जस्तै 84मा के होला जे भनेको प्रश्न गरेको छ नि, हामीले होच्याएर खिसिटिरी गर्ने गरेको छ, खिसिटिरी गरेकै छ नि हामीलाई।
खिचेटिउरी।
अब यो अभियानले हामीलाई रिभाइभ पनि गरायो, हामीलाई नयाँ चाहिँ अब साँच्चै चाहिँ उत्साह कार्यकर्ता पङ्क्ति र जनतामै पनि यसले चाहिँ उत्साह पैदा गरेको छ र माओवादीप्रति नयाँ ढङ्गबाट आकर्षित पनि भएको छ। र खासमा जनतालाई हामीले बुझाउन खोजेको दुई तिनवटा विषय हो। एउटा यो व्यवस्थाको जननी माओवादी हो र माओवादी आन्दोलन हो। तर माओवादी आन्दोलन र माओवादी पार्टी कमजोर भयो भने व्यवस्था र तपाईँको अधिकारको रक्षा सम्भव छ कि छैन भन्दा जनताले त्यो प्रश्न बुझ्ने स्थिति बनेको छ। त्यसैले हाम्रो पार्टीको आन्तरिक पङ्क्ति पनि चलायमान भयो, गतिशील भयो, सङ्गठन पनि सुदृढीकरण भयो र जनतामा एउटा म्यासेज पनि के गयो भने जनता माओवादी चाहँदा जुनसुकै बेला पनि जनताकै लेभलमा आएर जनताको सेवा गर्न सक्ने पार्टी हो भन्ने कुरामा चाहिँ माओवादी पुगेको अथवा माओवादी जनता चाहिँ पुगेको अवस्था छ। त्यो सकारात्मक सन्देश गएको छ। यो अभियानले हामीलाई धेरै माथि उठाउने अवस्था छ।
व्यवस्था परिवर्तन गर्दै गर्दा पुराना दल र तपाईँहरू मिल्दै गर्दा र अहिलेको अवस्थासम्म आउँदै गर्दा जुन वितृष्णासहित नयाँ शक्तिहरू उदय भए, तिनीहरूको चुनौती कतिको छ? जनताले के भनेका छन्?
अब उनीहरूको चाहिँ जनतामा भ्रम छ, भ्रम दिएर पालेको अवस्था हो, भ्रमित भएका छन्,
कसरी भ्रमित भए?
भ्रमित भए। अब यो व्यवस्थाको रियल चाहिँ अहिले जे व्यवस्था आज हामीले जे व्यवस्थामा टिकिरहेका छौँ, अब यो सबैका निम्ति हिजो सुकुम्बासीको लागि लड्ने माओवादी, दलितको लागि लड्ने माओवादी, आज चाहिँ तपाईँको चाहिँ सुकुम्बासी बस्तीहरूमा वर्षौँ भयो, 2 पुस्ता भयो, 3 पुस्ता भयो, अब त्यहाँ जितेको कङ्ग्रेसले, त्यहाँ जितेको एमाले त्यो सुकुम्बासीले राहत पाएको अवस्था छैन अथवा पूर्जा पाएको अवस्था छैन। माओवादीले जितेको ठाउँमा राहत पाएको अवस्था छ। त्यसैले पनि अनुभूत हुन्छ, स्थानीय तहमै त्यसको प्रत्याभूत भएको छ। हामी उदाहरण पनि दिन्छौँ कतिपय ठाउँहरूमा। त्यस कारणले चाहिँ अब चाहिँ यो व्यवस्थाप्रति चाहिँ जनताको जो झन्डै झन्डै चाहिँ 70-80% जनताको चाहिँ साझा सवालहरू, विषयहरू, मुद्दाहरू, एजेन्डाहरू माओवादीसँगै छन्। हिसाब गर्नु न तपाईँ, 80% जनताको। यदि यही कुरा चाहिँ काङ्ग्रेस र एमाले चाहिँ 47 सालमा उठाइदिएको भए अथवा गरिदिएको भए जनयुद्धको आवश्यक र खाँचो पर्दैन थियो होला नि नेपालमा, होइन? त्यस कारणले यो कुरा हामीले यही सम्झाएका छौँ र जनताले यो कुरामा बुझेको पनि छ, आफूलाई रिथिङ्किङ पनि गरेको छ।
चुनौती कतिको देख्नु भएको छ नयाँ?
अब चुनौती बिनाको सम्भावना दुनियाँमा काहीँ पनि छैन, हरेक हिसाबले चुनौती छ। तर चुनौतीलाई हामीले ठिक तरिकाले त्यसलाई चाहिँ हल गर्दै जाने कुरा हो, सामना गर्दै जाने कुरा हो। र त्यसले चाहिँ
65को अवस्था रिभाइभ हुन सक्छ?
अब हाम्रो प्रयास 64मा हो, हाम्रो प्रयास 64मै हो। हुन त हाम्रो मात्रै होइन, अरूको पनि होला। कसलाई चाहिँ तपाईँको थर्ड र सेकेन्ड हुन मन लाग्छ र सबैलाई फर्स्टै हुन मन लाग्छ,
माओवादी अब गठबन्धन गरेर जान्छ कि समाजवादी मोर्चा भएर जान्छ कि माओवादी केन्द्र नै भएर जान्छ?
होइन? यसमा अब पहिलो त माओवादी केन्द्र भएरै जान्छ, होइन? दोस्रो समाजवादी मोर्चा भएर, आवश्यक पर्दा समाजवादी मोर्चा भएर जान्छ र साझा सवालहरूमा मिल्नेहरूसँग सहकार्य हुन्छ। तर चाहिँ अब मुद्दा नमिल्ने, विचारै नमिल्ने र विपरीत ध्रुवहरूसँग चाहिँ कुनै सहकार्य हुने स्थिति रहँदैन। त्यसैले पहिलो माओवादी भएरै जान्छ,
विपरीत ध्रुव भनेको त कङ्ग्रेस पर्यो, फेरि एमालेसँग सहकार्य गर्ने हो?
होइन? कङ्ग्रेस एमालेसँग हाम्रो लडाइँ चाहिँ विषयमा मुद्दामा न हो, काङ्ग्रेससँगको त होइन नि। एमालेसँग त हाम्रो मुद्दामा मात्रै नै डिबेट हो र एमाले भित्रको नेतृत्व जो सबैभन्दा खराब भएकै कारणले सबभन्दा बढी यो समस्या आएको हो। त्यसैले सकारात्मक सोच भएका मान्छेहरू एमाले भित्र छ भने सहकार्य गर्ने कुरा समाजवादी मोर्चामा त हामी सबैलाई आह्वान गरेको अवस्था हो नि। समाजवादी मोर्चामा कमसेकम लोकतान्त्रिक पक्षधरहरू होइन चाहिँ विचार एजेन्डा मिल्नेहरूको बिचमा हामी मोर्चा बनाएर जान सक्ने कुरामा त कुनै अप्ठ्यारो नै छैन। तर खास गरिकन एमालेमा समस्या सबैभन्दा बढी जटिल प्रश्न भनेको त केपी ओली हो, जसको दिमागमा न गणतन्त्र, न सङ्घीयता, न समानुपातिक, न समावेशी, न धर्मनिरपेक्षता, न अग्रगमन, न सुशासन केही छैन। बेकारको बकवास बाहेक केही पनि छैन।
होइन, त्यो त काम कार्यबाट देखिने कुरा हो नि, मैले बोल्ने कुरा होइन कि। तपाईँले मूल्याङ्कन गर्नु न, रिसर्च गर्नु न, उहाँले उनको पालामा भएका कामहरूको एकपल्ट चाहिँ मूल्याङ्कन गरेर भन्नुहोस् न के हो। हामीले बोलेको कुरा झुटो हो नि।
धेरै गरे भन्नुहुन्छ त उहाँ त, मेरो पालामा धेरै भयो, हाम्रा पालामा धेरै भयो,
के के भयो, के के भयो? महाप्रसादलाई ल्याएर आज चाहिँ प्रबन्धक बनाएपछि, के अरे गभर्नर बनाएपछि आज देशको अर्थतन्त्रको अवस्था के भयो, के भयो भन्नु न? के स्थितिमा पुर्याएको छ देशलाई? उद्योगिक व्यापारी सबै भाग्ने स्थिति छ आज देशमा भएको उद्योग धन्दा बन्द गरेर भाग्नुपर्ने अवस्था छ होइन। सामान्य अवस्थामा चलिरहेको नेपाल एउटा अर्थतन्त्रको एउटा मोडालिटीमा चलिरहेकोलाई आज यति धेरै चाहिँ जटिल बनाएको अवस्था छ। कोही पनि व्यवसायी, कोही पनि व्यापारी खुसी भएको अवस्था छैन नि। त चाहिँ व्यापार व्यवसायीहरूलाई पलायन गराएर त्यसलाई चाहिँ भगाइदिएर अनि यो देशको अर्थतन्त्र सुदृढ हुन्छ अनि बैङ्कमा पैसा थुपारिदिएर चाहिँ महाप्रसादको निर्देशनले चलेको कुराले चाहिँ अब बैङ्कमा पैसा थुपारिदिएर अनि चाहिँ अरू सबै कुरा ठप्प पारिदिएर अनि यो देश चाहिँ सुध्रिन्छ त, यति गरेको होइन। अनि हिजो उनको पालामा भएको चाहिँ के के कुरा भएको छ भन्ने कुरा हामीले धेरैपल्ट कति बोल्नु, कति बोल्नु तिनको विषयमा होइन। त्यस कारणले चाहिँ उनी मात्रै हो जो चाहिँ खास गरिकन अध्यक्षको केपी ओली यदि सच्चिने स्थिति भइदिएको भए आज यो देशमा, यो देश यो अवस्थामा होइन, अलिकति राम्रै ठाउँमा पुग्ने, अलिकति चाहिँ साँच्चै प्रत्याभूत हुने गरी चाहिँ परिवर्तनको प्रत्याभूत हुने गरी अवस्थामा हामीले जे गर्यौँ 74मा त्यो कुराले एउटा चाहिँ प्रक्रियामा अगाडि निकै अगाडि बढिसकेको अवस्था हुन्थ्यो। हामी तीबाट पनि ठुलो चाहिँ क्षति बेहोर्यौँ।
रियलाइजेसन छ
हामीलाई छ
तपाईँहरूलाई हो नि, उहाँहरूलाई एमालेलाई छैन।
नेतृत्व होइन, एमालेलाई छ छैन मलाई थाहा छैन, तर केपी ओली बाहेकसँग त हाम्रो त्यो विमति होइन होइन। केपी ओली नै सबै थोक मान्नेहरूको त सकिगयो। केपी ओलीले पोजिटिभ र सकारात्मक साँच्चै कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्न चाहेको भए र जुन खालको अवस्था सिर्जना भएको थियो आज यो स्थिति रहने थिएन। तपाईँले भने जस्तै अब खबरै नगरिकन छिमेकीहरू आइदिने या के गर्ने यस्ता कुराहरू अलिकति चाहिँ प्रक्रियाभित्र जाने स्थिति रहन्थ्यो।
अब त्यसो भए अन्तिममा देशको अर्थतन्त्र चाडपर्व नजिकिँदैछ, प्रधानमन्त्री भन्दै हुनुहुन्छ म अलिकता एक्सनमै जान्छु भनेर भनिराख्नु भएको छ। देशको अर्थतन्त्र, रोजगार, उत्पादन अब बढ्छ, यो सरकारले बढाउँछ भनेर आशा गरौँ। अहिलेको आजको आजै भनेको होइन कि अब 2-4 महिनामा टिक्यो भने हुन्छ भन्ने आशा गर्दा हुन्छ।
अब यस्तो छ, अब यो व्यवस्थाभित्रको यो अवस्था भनेको फुटेको भाँडो जस्तो छ होइन। एउटा कमरेड प्रचण्डको पवित्र इच्छा र मनसाई यो राष्ट्रलाई रिभाइभ गर्ने नयाँ ढङ्गबाट अगाडि बढाउने जे सङ्कल्प लिनु पनि भएको छ, उहाँले चाहे जस्तै उहाँलाई सहयोग गर्ने टिम छैन नि त, ब्युरोक्रेसी छ त। आज हिजो आजको अवस्था हेर्नु न के छ स्थिति। उहाँले चाहेको जस्तै सबै कुरालाई उहाँको मनसाई अनुसार उहाँले सोचे जस्तै चाहिँ सबैले साथ र सहयोग दियो भने त धेरै टाढाको विषय त होइन त्यो। किन हिजो तपाईँको चाहिँ लामो समयसम्म किसानहरू मलबाट चाहिँ वञ्चित थिए, अहिले त कमसेकम किसानले मल पायो। विद्यार्थीहरू पढ्नबाट वञ्चित थिए, समयमा पुस्तकहरू गएको थिएन, कमसेकम पुस्तक पुगेको अवस्था छ। स्वास्थ्यको क्षेत्रमा सुधार भएको छ, किसान कृषि क्षेत्रमा केही न केही भए पनि सुधार भएको अवस्था छ होइन भने एउटा त चाहेको हो, तर सबै कुरा चाहिँ उहाँले सोचे जस्तै सहयोग गरिदिने यदि ब्युरोक्रेसी भइदिने हो र अहिलेको मन्त्रीमण्डल एकमतका साथ लाग्ने हो भने उहाँले सोचेको कुरा धेरै टाढाको विषय होइन, त्यो हुन सक्छ, तर त्यो सम्भव छैन।
तपाईँको अर्थ मन्त्रीमण्डल एकसाथ छैन प्रचण्डसँग।
अब प्रधानमन्त्रीको सोचे जस्तै चाहिँ सबैले काम कहाँ गरेको छ त? कसैले त ड्युटी मात्रै पनि पुरा गरेको छ नि। एक्सन ओरिएन्टेड जाने अथवा रिजल्ट निकाल्ने गरी सबै कहाँ लागेको छ त? केही मन्त्री बाहेक छैन नि। मन्त्री कतिन्जेल भन्ने काउन्ट गरेर बसेको पनि छ, कम डाउन भन्छ के भन्छ नि होइन। त यस्तो खालको स्थिति पनि छ। त्यसैले अब त्यो अनुसारको कर्मचारीहरूको टिमले सबै कुरा चाहिँ सहयोग गर्ने स्थिति छैन।
एक्सनसँग हेर्दाखेरि, अहिलेको व्यवस्थालाई हेर्दाखेरि मानिसहरूले अहिले विभिन्न खालका टीका टिप्पणी, चाहे त्यो ज्योतिष होस् चाहे त्यो सबै होस्, दशैंपछि उथल पुथल हुँदैछ।
त्यो त भनिरहेकै होला, त्यो त उथल पुथल त भइरहेकै छ नि बेला बेलामा। व्यवस्थाप्रति नै तपाईँको चाहिँ व्यवस्था बदल्ने गरी पनि उथल पुथल गर्न खोजिराखेकै छ। अवस्था त अलिक अरू विषय नै भयो। त्यस कारणले प्रतिगामीहरू त्यो प्रयासमा नभएको होइन। केही प्रतिगामी तत्त्वहरूको डिजाइनमा चाहिँ यो व्यवस्था बदल्ने अथवा यो व्यवस्थालाई नै चाहिँ बदनाम गरेर चाहिँ धराशय बनाउने अथवा सिद्ध्याउने डिजाइनमा लागेकै छ। त्यही अन्तर्गत यो देशको अर्थतन्त्रदेखि लिएर सबै कुरामा असर त तिनीहरू त हो, काहीँ न काहीँ त कनेक्टेड छ नि, जोडिएको अवस्था देखिन्छ। त्यसैले सरकारलाई फेलियर कसरी गर्ने, सरकार एकातिर चाहिँ राम्रो गर्न भनेर दौडिरहेको, अर्कोतिरबाट चाहिँ तपाईँको चाहिँ त्यसलाई फेलियर गराउनेतिर लागिरहेको अवस्था छ। यो सकारात्मक नकारात्मकको बिचबाटै चाहिँ सरकारले जे जति काम गरेको अवस्था छ, आजको स्थिति जे हो, कमसेकम यो अवस्थालाई हामीले गर्व गर्ने अवस्था नै छ र गर्व गर्ने लायकै छ।
धेरै धेरै धन्यवाद छ आइदिनु भयो। फेरि पनि आउँदै गरेको चाडको धेरै धेरै शुभकामना।
तपाईँलाई पनि चाडको सहितको शुभकामना, छठसम्मको दीपावली, विजयादशमी र छठ सहितको शुभकामना सहित तपाईँलाई पनि धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाल सरकारका पूर्व मन्त्री, नेकपा माओवादी केन्द्रका नेता शिवकुमार मण्डल। हवस् त, आजको लागि कार्यक्रम सूक्ष्म दृष्टि यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।